यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः पद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वसितततेन मनसा पश्यन्ति योगिनो यस्यन्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलप्रभु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञानिदान पुस्तकाधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरचैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमः। कुमारजी आए गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रवती ब्राह्मणी दरबारमा पुगेपछि नवराजा राजा र गोमारानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराजा राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोध्याए, हे श्री चन्द्रवती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो? तिमीलाई लिन डोलेहरू गएका थिए, तिनीहरू पनि आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? महाराज, म राजा भएको चाल पाएनौ कि? मैले त राज्यको सुखभोगले बिर्सिरहेको थिएँ। फेरि शाली नदीको तिरमा आएर किन एक्लै बसे कि? मलाई त लवण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिको जस्ती छैनौ, बढी तेजिली चम्कने अनुहारी भएछौ, किन हो? सबै वृत्तान्त भन भनेर आफ्ना पति नवराजा राजाले भनेको सुने। के हो? खुसी भएर चन्द्रवती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला भनेर दर्शन होला, कहिले दर्शन पाएर आनन्द माउला भन्ने इच्छाले तपाईँलाई हतपताई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अड्याएर हामीलाई लोक भोक लाग्यो, वनमा केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ बसिरहनुहोला भनेर डोली अडाई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोपेछ। डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोजी थुथु गरी थुकी घोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरलाई अनेक तरहको निन्दा गरी पनि गरेँ। साथै डोलेहरूलाई नराम्रोसित खै गरेँ मैले। मदेखि डराई केही भन्न नसकी आँखाबाट बलेन्द्र आँसु धारा खसाली डोली बोकेर परतिर हिँडेका थिए। शाली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तो मेघ उठी हुरी चल्यो र ठुलो पानी पनि पर्यो। हावाले गर्दा म डोलीबाट खसेर शाली नदीका माझमा परेँ। डोलेहरूलाई के कसो भयो मलाई थाहा भएन। उहाँपछि नदीका जलदेखि झिकेर कसले बेपत्ता पाखामा फालिदिएछन् त्यो पनि थाहा पाइनँ। मलाई छेडमा मुर्छा हुने, छेडमा चेष्टा हुने भइरह्यो। म यस्तै हुनाले कुराको ज्ञान पनि भएन र हलचल गर्न पनि मैले सकिनँ। जहाँ के हो तहीँ नदीकै तिरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयो भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाएँ। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्त हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा सबै सुकेर भण्डारै सुक्यो भने र दिने जस्तो वस्तु केही दिएन र राजामातालाई स्नान खान भनी पकाइराखेको भात मात्र रहेछ, त्यहीँ दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिएर साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान ताम्सिएँ। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी शाली नदीमा गएँ। म गएको देखेर शाली नदी पनि जल सुक्दै सुक्दै घट्दै गयो। जल फेला पार्न सकिन, हार मानेर माथि आए। मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यो खरानी पनि खाउँ भनेर आँट्दा मुर्मी बतास आएर उडाइ लग्यो। तब अनेक तरहले रोइ कराई शीत पाप भोक प्यास इत्यादि महादुःख सहेर रहेँ। यस्ता तरहले रहँदा पौख शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खाने कुरा भए मलाई देऊ भनेर मागेँ। हे के पापले म यस्ती भएँ भन्ने अप्सराहरूले हामी चन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आएका हौँ। पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, तँ पनि श्री स्वस्थानीको परमेश्वरको व्रत गर, त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। यस्ता अवस्थामा परेको पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री म कहाँ पाऊँ, के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण विधि व्रत विधि बताए, आफूहरू स्वर्ग गए। मैले पनि पौख शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मदन कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले मेरो कुष्ठ रोग निको हुँदै गयो, हात गोडा पनि अघि जस्तो भयो। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौख शुक्ल पूर्णिमाका दिनदेखि म व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, म अब कसो गरौँ भने। यो मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि शाली नदीका बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएछ त्यही त्यही बनाएको थिएँ, त्यो सबै सिद्ध भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्थ्यौँ, आजदेखि तेरो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा गरिसकेपछि अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरको प्रसाद 8 8 अक्षता, रोटी, फलफुल, सुपारी, सगुन समेत दिन त्यस बेला हजुर होइ बक्सिन थियो र मेरा स्वामी पितासित स्वामीसित चाँडो भेट होस् भनेर शाली नदीमा लगेर बहाएँ। 100 रोटी आफूले प्रसाद गरी फलार प्रसाद फलार गरी प्रसाद भनेको आफूले फलार गरी राति श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर जागा भइरहेँ। उज्यालो भएपछि शाली नदीमा स्नान गरी माइत जान तर्खर पर्दा डोलीहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार भनेर चन्द्रवती रानीले बारम्बार नमस्कार गर्ने भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रवती व्रत कथनम नाम त्रिंशतितमः। चन्दन अक्षता फुल लिएर हात जोड्नु श्रोता वक्ता सबैले। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नमन नलनि दलनि बक्षेण कृष्ण काले बर्खतु पर्जन्य पृथिवी शास्यशालिनी देशो याँछवरहितो वरुण सन्तु निर्भय अपुत्रः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुर्धार कथा प्रसन्न या कुन्द तुषारहार धवला या शुभ्रव्रता वृता या वीरवरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता पातु सरस्वती भगवती निशेष जाड्डेपा कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत्मना वा परदेशवात् करोमि यद्यत् सकलं परस्मै नारायणायते समर्पय तत्।
तीर्थानि सर्वाणि वसन्ति या ब्रह्माच्युत शङ्करा देवै सदा सामं पातु सरस्वती भगवती निशेषराज्य कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्वा
ओम श्री स्वस्थानी देव्यै नमः।